यशोदा लामिछाने अधिकारी हो बाबु।
हजुर।
रासोपा घन्टी हो म, जमानादेखि मेरो घन्टी हो। रासोपा जन्मेदेखि म घन्टी हो।
घन्टी रासोपा जन्मेदेखि नै ठिक छ आमा।
हो। रासोपा जन्मेदेखि म घन्टी हो। रासोपाले देशभरि जितोस्, यही शुभकामना छ हाम्रो। 35 वर्षसम्म हेरियो हामीले यी भ्रष्टाचारी सामन्ती शोषकहरूको हेरियो, तर हामीले केही पनि पाइन्न। हाम्रा बच्चाहरू IT सिद्धिएका, डिग्री डबल डिग्री गरेका बच्चाहरू विदेशिन बाध्य भए। अहिले चाहिँ नयाँ नयाँ रासोपालाई हामीले जिताउँ। हामीले हेऱ्यौँ, 35 वर्षसम्म हेऱ्यौँ, ती बच्चा भदौ 23 र 24 गते बच्चा जन्मेको रगतलाई खेर फाल्न चाहिँ हामी कोही पनि देशभरिका आम जनता मतदाताहरूलाई यही भन्छु म, खेर नजाओस्। 4 दिनसम्म पैसा डढेको सम्झ्यौँ। जो जो जहाँ जहाँ भए पनि पैसा दिए भने खाइदिनुहोस्। हिजो न्युजमा हालिरहेको थियो पैसा बाँडे भनेर, त्यो खाइदिनुहोस्। मत चाहिँ रासोपामा हालिदिनुहोस्। पाप लाग्छ हामीलाई, सबैलाई पाप लाग्छ। त्यत्र 72 जना बच्चाहरू ढले, ती हाम्रै नेपालकै छोरा हुन्, हाम्रै छोरा हुन्। कोही आमाको काख रित्यो, कति हामी रोएका छौँ। हामीलाई त्यस्तो भएको छ भने उसको फ्यामिली, उसको आमालाई कस्तो भएको होला। अहिले चाहिँ रासोपालाई विजय गराउँ, त्यही भन्छु म, त्यही शुभकामना गर्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, जय घन्टी।
जय घन्टी।